नमस्कार सबैजनामा। महादेश सम्बन्धी विभिन्न विशेषताहरू सहितको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले महादेशका केही महत्त्वपूर्ण विशेषताहरू बुँदागत रूपमा यहाँहरू समक्ष लिएर आइसकेको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब हेरौँ आजको विशेषताहरू। एसिया महादेश कस्तो छ भन्दाखेरि विषमताको महादेश भन्छ यसलाई, साथै सबैभन्दा ठुलो महादेश पनि हो। Land of diversity and land of extremes भनेर पनि चिन्दछ। भौगर्भिक दृष्टिकोणले सबैभन्दा पछिल्लो महादेश हो यो। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएकोले यसलाई होम अफ the man पनि भनेर चिनिन्छ। तिब्बतको पामेर पठार विश्वकै अग्लो स्थान हो, अग्लो स्थानको पठार हो, जुन 5000 मिटरको उचाइमा रहेको कारणले रुफ अफ the world पनि भनेर चिनिन्छ। पृथ्वीको सबैभन्दा पानी पर्ने भारतको चेरापुन्जी मसिनराम हो भने कम पानी पर्ने थार र गोबी मरुभूमि क्षेत्र हो भने एसियाको सबैभन्दा ठुलो गर्मी पाकिस्तानको जाकोबाबाद हो, 59 डिग्रीसम्म हुन्छ यसको भनेर भनेको छ भने सबैभन्दा जाडो चाहिँ भर्खयान स्याक -34 डिग्री रहेको छ। हिन्द महासागरको बिचमा रहेको मालदिप्सको टापु राष्ट्रले सन् 2009 अक्टोबर 16मा पानी मुनिको बैठक समेत आयोजना गरेको पाइन्छ। अब हेरौँ अफ्रिका महादेशको। अफ्रिकाको उच्च समस्थलीको महादेश भनेर चिनिन्छ यसलाई, तर उच्च समस्थलीको देश भनेर चाहिँ तिब्बतलाई मानिन्छ। विश्वको ठुलो मरुभूमि सहारा मरुभूमि यहीँ पर्दछ। 11वटा देशमा फैलिएको छ यो। अल्बर्ट ताल दामागास्कर टापुको महादेश, जुन टापुमा विश्वका 99% स्तनधारी जनावर पाइन्छन्। यो महादेशलाई जू अफ the world भनेर पनि चिनिन्छ। भूमध्य रेखाको उच्च बिन्दु 4690 मिटर अग्लो रहेको छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गल रेन फरेस्ट हो। जाम्बेजी, नाइल, सेनेगल, अरेन्ज जस्ता नदीहरू पर्दछ यसमा। विश्वको सबैभन्दा बढी सुन र हिरा निर्यात गर्ने देश पनि अफ्रिका हो। जातिगत र भाषागत विविधताको महादेश भनेर पनि चिनिन्छ यसलाई। अफ्रिका महादेशको सबैभन्दा बढी वर्षा हुने क्षेत्र भूमध्य रेखा वरिपरि हो भने कम वर्षा चाहिँ हुने क्षेत्रलाई चाहिँ कालाहारी मरुभूमि भनेर चिन्दछौँ। अफ्रिकाको यस्तो हो। अब उत्तर अमेरिका हेरौँ। उत्तर अमेरिका चाहिँ पश्चिम गोलार्धको महादेश, जुन 1892 अक्टोबर 11मा इटालीका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका यस महादेशलाई नयाँ संसार भनेर चिनिन्छ। यो विपुस्कीको नामबाट नामाकरण गरिएको हो। सबैभन्दा ठुलो ज्वालामुखी माना लोबा यस महादेशमा पर्दछ भनेर भन्छ। विश्वको सबैभन्दा बढी ताल भएको देश क्यानाडा हो, जुन उत्तर अमेरिकामा पर्दछ। विश्वको ठुलो चिडियाखाना स्यान डियागो हो। सन् 1916मा अमेरिकामा स्थापना भएकोले यो चिडियाखानामा 650 भन्दा बढी जातका 3700 बढी जनावरहरू रहेका छन् भन्छ। यो महादेशको ठुलो राष्ट्रिय निकुञ्ज वुड अफ फेलो, जुन क्यानाडामा छ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज येल्लो स्टोन हो, जुन 1872मा अमेरिकामा स्थापना भएको हो, जुन नेपालको चितवन राष्ट्रिय निकुञ्जभन्दा 101 वर्ष पुरानो मानिन्छ भनेर भनेको छ। अब हेरौँ दक्षिण अमेरिका। दक्षिण अमेरिका चराहरूको महादेश। अग्लो स्थान को ताल टिटिकाका 3810 मिटर उचाइमा रहेको छ। अमेजन, पाराना, पाराग्वे, ओरिनो जस्ता प्रमुख नदीहरू पनि रहेको छ। यो महादेशको गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकार्डभिया हो भने कम गर्मी हुने अर्जेन्टिनाकै सर्मिस्टो हो। विश्वकै अग्लो स्थानको ज्वालामुखी ओजोस डल सडालाडो 6887 मिटर, चिली र अर्जेन्टिना हो। बोलिभियाको लापाज विश्वकै अग्लो स्थानको राजधानी, जुन 3640 मिटर उचाइमा रहेको छ। तर औपनिवेशिक राष्ट्रमा तिब्बतको लासा भने 3656 मिटर उचाइमा रहेको पाइन्छ भनेर भनेको छ। अब अन्टार्क्टिका हेरौँ। पछिल्लो महादेश भन्छ यसलाई, पेन्गुइनको महादेश भनेर पनि चिनिन्छ। Continent of blue whale, continent of science, white continent पनि भनेर चिनिन्छ यसलाई। वैज्ञानिकद्वारा सबैभन्दा बढी खोज र अनुसन्धान गरेको महादेश हो यो। मानव बसोबास नभएको, विश्वको 90% चाहिँ हिउँले ढाकेको, अन्टार्क्टिकाकै 90% हिउँ भएको र 2% चट्टान रहेको भन्छ। र अन्टार्क्टिका र दक्षिण अमेरिका बिचमा रहेको नहरलाई डेक नहर पनि भनिन्छ। अन्टार्क्टिकामा घुसेका समुद्रहरू रोस र वेडेल हुन्। वरिपरिबाट कुमेर महासागरले घेरेको यस महादेशलाई आइस सिट महादेश भनेर चिनिन्छ। सबैभन्दा बढी खनिज पदार्थ भएको महादेश यही हो। नासाले अन्टार्क्टिकामा अनुसन्धानको लागि खोलेको उपग्रहलाई गङ्गोत्री भनिन्छ भन्छ। अस्ट्रेलिया हेरौँ अर्को, कङ्गारूको महादेश, विचित्रको महादेश, एक देश एक महादेश, पातल कुवाको महादेश, लामो मुगा पर्वत ग्रेट ब्यारियर रिफ भएको महादेश, टापु तथा प्लेटिपसको महादेश, सबैभन्दा सानो महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। स्पेनिफिकस र युकालिप्टस अस्ट्रेलियामा पाइने अनौठा बिरुवा हुन्। अस्ट्रेलियाका आदिवासीलाई एबोरिजिन्स भनिन्छ भने ग्रिनल्यान्डका बासिन्दालाई इन्युट भनिन्छ। यस महादेशलाई हाल ज्वालामुखीविहीन महादेश भनिएको पनि छ भनेर भन्दछ। हजुर, यहाँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहुन अनुरोध गर्दै मैले युरोप महादेशको भिडियोलाई कन्टिन्यू गरेँ। मरुभूमि नभएको महादेश, विश्वकै ठुलो कोणधारी वन भएको महादेश, विश्वको जाडो हुने ठाउँ भर्खोया स्याक यही महादेशमा पर्दछ। युरोपको जाडो हुने स्थान रसिया हो भने गर्मी हुने स्थान स्पेन हो। प्रायद्वीपको पनि प्रायद्वीप महादेश भन्छ यसलाई। विश्वको ठुलो राष्ट्रिय निकुञ्ज डेनमार्कको नर्थ इस्ट ग्रिनल्यान्ड हो, जसको स्थापना सन् 1994मा मे 21मा भएको थियो भनिएको छ। विश्वको ठुलो हिमगुफा इसरी सेनबेल्ट केभ पनि यहीँ पर्दछ। रुसमा हिउँले घेरिएको समुद्रलाई ल्याटेप भनिन्छ। सान्तोरिनी र माइक्रोनस टापु युरोपमै पर्दछन्। यो युरोपको व्यापारिक नदीलाई राइन पनि भनेर भन्दछन् भन्दछ। हजुर, यस्तै यस्तै भिडियोको लागि च्यानललाई फलो गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुबाट चाहिँ यहाँहरू समक्षबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।